अब छोटो मन्तव्यको लागि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका संस्थापक अध्यक्ष, जसको मेहनत र अथक परिश्रमको कारण आज हामी यो माहौल बनाउन सफल भएका छौँ, आदरणीय दाई पूर्ण हमाललाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु, अत्यन्तै छोटो मन्तव्यको लागि।
धन्यवाद। आजको यस नेपाली नयाँ वर्ष 2075 तथा पहिलो नेपाल महोत्सव 2018 को कार्यक्रमका सभापति महोदय र त्यस्तै डेस्कमा आसीन प्रमुख अतिथिज्यू र नेपालबाट पाल्नुभएका नेपालका लागि अवैतनिक वाणिज्य दूत आदरणीय राजेन्द्र खेतानज्यू, त्यस्तै किसिमले नोसा कन्भिदास, सिन्होर दी कामरा म्युनिसिपल सिन्होर रिकार्दो e सिन्होर तिमोथ्यू de Associação de Imigrantes e mais convidados português। यसै गरेर गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्यज्यू र पर्यटन दूत, त्यस्तै किसिमले डेस्कमा आसीन चेम्बर्स कमर्सका संयोजकज्यू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कलाकार मित्रहरू र पत्रकारज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित देश तथा विदेशी सम्पूर्ण पाहुनाहरूमा सर्वप्रथम मेरो नयाँ वर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो नयाँ जुन हामीले जुन एउटा नयाँ सुरुवात गरेका छौँ नेपालको पर्यटन प्रवर्धनको लागि, नेपालीहरूको एकताले गर्दा आज जुन सम्पन्न गराउनको लागि जुन एउटा यो नेपाल महोत्सव तयार गरिएको छ, यो एउटा इतिहासकै एउटा नयाँ सुरुवात हो जस्तो लागेको छ, जसले एउटा नेपाली पर्यटनलाई प्रवर्धन गर्नेछ र सम्पूर्ण नेपालीहरूको एकता, जसले जुन गैर आवासीय नेपाली सङ्घले जुन आयोजना गर्यो, त्यस आयोजनामा सम्पूर्ण सङ्घ संस्था र विभिन्न व्यवसायी मित्रहरू र अन्य पत्रकार मित्रहरूले जुन एउटा भूमिका खेल्नुभयो, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु र यहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो भनिरहँदा सर्वप्रथम आज म यस मञ्चमा एउटा फाउन्डर र संस्थापक अध्यक्षको रूपमा रहँदै गर्दा पनि मैले एउटा गर्वको अनुभूति मैले गरेको छु। आजभन्दा झन्डै 12 वर्ष पहिला 2006मा हामीले चाहिँ गैर आवासीय नेपाली सङ्घ भएर मेरो अध्यक्षतामा गठन गरेका थियौँ। मेरो सातौँ आठौँ महिना जुन तदर्थ कमिटी थियो, त्यसले एनआरएन भनेको के हो र सङ्गठनलाई कसरी अगाडि बढाउने, सङ्गठन दर्ता प्रक्रिया के हो, यहाँहरूको बारेमा सबैलाई बुझाएर कसरी सङ्गठन अगाडि बढाउने भन्ने कुरोमा मेरा 6-7 महिना बितेका छन्। त्यस्तै किसिमले अर्को मेरो निर्वाचित कार्यकाल पनि, निर्वाचित कार्यकालमा पनि मैले धेरै, हामी धेरै साथीहरू थिएनौँ, हामी झन्डै 400-500को हाराहारीमा थियौँ। जब 2007मा जसरी यहाँ इमिग्रेसन सुरु भयो, त्यसपछि नेपालीहरूको ह्वात्तै एउटा बस्ती बढ्न सुरु गर्यो। त्यति बेलाका समस्याहरू आफ्ना आफ्नै प्रकृतिका थिए। त्यति बेलाका समस्याहरू भिन्न थिए। जस्तो कतिपय पासपोर्ट बन्ने कुराहरू थिए, पासपोर्ट नेपाली राहदानी नभएर कति साथीहरू वञ्चित हुनु परेको थियो। त्यो राहदानी चाहिँ सुलभ गराउनको लागि, राहदानीलाई कमसेकम नेपाल एम्बेसी फ्रान्ससँग चाहिँ समन्वय गर्नको लागि विभिन्न चाहिँ पार्टीका शीर्ष नेताहरूलाई हामी यहाँ बोलाउन उपस्थित गरायौँ। मेरो कार्यकालको बेलामा हामीले यहाँ चाहिँ हाम्रो एमालेका शीर्ष नेता माधव नेपाल जस्तै अहिले वर्तमान प्रधानमन्त्री केपी ओली जस्तै शेरबहादुर देउवा लगायतका ठुला ठुला शीर्ष नेताहरूलाई हामीले बोलाएर नेपालीका समस्याहरूलाई चाहिँ कसरी हल गर्न सकिन्छ भनेर ज्ञापन पत्र मार्फत उहाँहरूलाई हाम्रो अनुरोध मार्फत कमसेकम एउटा राहदानी बनाउने कुरालाई सुलभ अगाडि बढाउनको, सुलभ गराउनलाई अगाडि बढी हामीले कोसिस गऱ्यौँ। त्यही कोसिसको बावजुद र आज हामी एउटा कन्सुलेट अवैधानिक भए पनि हामीले कन्सुलेट प्राप्त गरेका छौँ र भविष्यमा अवश्य पनि राजदूतावास प्राप्त गर्नेछौँ। र हामी यसरी नै एकता भएर, यसरी नै गोलबद्ध भएर हामीले हामी एकबद्ध भयौँ भने अवश्य पनि हामी सफल हुन्छौँ र हर हाम्रा कार्यक्रम सफल हुन्छन्। भावी आउने दोस्रो पुस्ताले पनि हामी नेपाली आफ्नो संस्कृति, आफ्नो पहिचान, जसरी हामी विभिन्न रङ, विभिन्न जात जात, भाषा भाषीको रूपमा हामी उपस्थित भएका छौँ, त्यसै गरेर नयाँ आउने पुस्ताहरू जसरी आएर एउटा राष्ट्रिय गान गाउनुभयो, यहाँको पोर्टुगिज गीत गाउनुभयो, त्यसरी नै यो भावनालाई दोस्रो पुस्ता, तेस्रो पुस्तासम्म पनि जोड्ने किसिमको जुन एउटा भूमिका, जुन एउटा निर्माण गर्यो र त्यसैले म गैर आवासीय नेपाली सङ्घ हाम्रो कुबेर कार्कीको जुन एउटा चाहिँ कार्यकालको एउटा पहिलो सुरुवातलाई उहाँलाई हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु। र यति भनिरहँदा गर्दा म लामो कुरा गर्न चाहन्न र विशेष गरेर अहिले हामी झन्डै 20-25 हजारको हाराहारीमा नेपालीहरू यहाँ बसोबास गरेका छौँ। 20-25 वर्षको हाराहारीमा नेपालीहरू बसोबास गर्दै हामी पहिला जस्तो किसिमको विभिन्न समस्याहरूबाट हामी धेरै आफ्ना प्रकारका समस्याहरू दिन प्रतिदिन बढ्दो अवस्थामा छन्।
त्यही कारणले गर्दाखेरि हामी लास्ट गएको 2 वर्ष हामी चाहिँ झन्डै एक दर्जनभन्दा बढी हामीले चाहिने अकालमा ज्यान गुमाएकाहरूलाई हामी नेपाल पठाएका छौँ। त्यो पीडा हामीले बेहोरेका छौँ। र यहाँ विभिन्न व्यवसायी साथीहरू आउनुभएको छ। व्यवसायी साथीहरूलाई पनि एकीकृत गर्नको लागि गैर आवासीय नेपाली सङ्घले फेरि पहल गरोस् र विभिन्न साथीहरू कति कति कुरा कानुनी कुरा नजानेर ठगिनु भएको होला, कतिहरू कति व्यवधानहरू आएका होलान्। त्यही भएर सम्पूर्ण व्यवसायीहरूलाई पनि एकजुट पारेर अब आउने भावी सन्ततिहरू, अब आउने दोस्रो तेस्रो पुस्ताहरूलाई पनि कमसेकम यही मायाको एउटा हामी बिचको एकताको मालामा गाँस्नको लागि आजको यस कार्यक्रम एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने राख्दै, यसै गरेर मैले यो हाम्रो यो यहाँको भ्रमण रहनुभएका हाम्रा पोर्चुगल लागि नेपाली अवैधानिक काउन्सिलर आदरणीय राजेन्द्र खेतानज्यू र उहाँको सपरिवारलाई पोर्चुगलको बसाइ सुखमय होस् भन्दै आजको कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।